हो। अनि प्रत्येक शब्दमा, हाम्रो हरेक क्षणमा परमेश्वरलाई हामीले धन्यवाद नदिकन रहन सक्दैनौँ। धन्यवाद दिने धेरैवटा कारणहरू अघि उहाँले भनिसक्नुभयो। मेरो सबैजनालाई जय मसीह। मेरो नाम विजय अधिकारी हो र अहिले कानुनी रूपमा भन्नुपर्दाखेरि म फतेहपुर चर्चको सदस्य हो र मेरो वरदान र मेरो अगुवाई भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको एउटा गिफ्ट भनेर चाहिँ मेरो प्रेरित सेवाकाई छ। म विभिन्न ठाउँमा गएर शिक्षाहरू दिने काम गर्छु, विशेष गरी जवानहरूको क्षेत्रमा। र अहिले यो मण्डलीमा तपाईँहरू कतिजनालाई थाहा छ, आज मेरो विज्ञापन पनि अलिकति मैले गरिदिएँ, कतिजनालाई थाहा छ अहिले हाम्रो मण्डलीहरूमा, तर तपाईँहरूलाई भनेको होइन है, नरिसाउनुहोस् है। फेरि कतिजनालाई यो कुरा अलिकति उयो पनि लाग्न सक्छ, तर मण्डलीहरूमा अहिले चाहिँ खालि हामीले यो आत्मिक सेवकाई अनि एउटा तपाईँको बाइबलीय सेवकाई हामीले धेरैचोटि गर्छौँ, तर हामीले चाहिँ हाम्रो जवानहरूलाई र यहाँ मण्डलीमा भएका मानिसहरूलाई चाहिँ रोजगार सिर्जना गर्न सकेको छैनौँ। र त्यो हाम्रो मण्डलीमा चाहिँ नेपालमा त्यो नभइकन सेवकाई सम्भव छैन भनेर त्यो व्यवसायमा र त्यो अभियानमा पनि म लागि परेको छु। र मैले व्यावसायिक ट्रेनिङ गराउँछु, जस्तो तपाईँको कुनै पनि व्यवसाय छ भने त्यसलाई कसरी दिगो लाने र बाइबलको 10 आज्ञाबाट त्यो व्यापारलाई कसरी वृद्धि गर्ने, त्यो भनेको चाहिँ एउटा स्विस क्रेट भन्ने बिजनेस एउटा हाम्रो प्रणाली हामीले दर्ता गरेका छौँ र त्यसको हामी ट्रेनिङ पनि गराउँछौँ। त्यो चाहिँ फेरि अरू ट्रेनिङहरू, हाम्रो बाइबलको ट्रेनिङहरू चाहिँ लगभग फ्रीमा हुन्छ, हाम्रो चाहिँ पैसा तिर्नुपर्छ, प्रोफेसनलले गराउने हो। र म पनि अहिलेसम्म मैले मार्केटिङको क्षेत्रमा 12 वर्ष मैले काम गरेको भइसक्यो र मैले चाहिँ त्यो विषय पढाउँछु। अनि तपाईँहरूसँग भेट्न पाउँदा मलाई धेरैचोटि खुसी लाग्छ, विश्वासी जनहरूलाई भेट्न पाउँदा। धेरैजना मानिसहरूले एउटा परमेश्वरको कारणले मलाई प्रेम गर्नुहुन्छ। अनि म अस्ति काठमाडौँ गएको थिएँ, धेरै ठाउँमा तपाईँको वचन बोल्ने मौका पाएँ, धेरै ठाउँमा गएर उहाँहरूले मलाई वचन बोल्न दिनुभयो अनि म त्यो कुराप्रति पनि आभारी छु। अनि भर्खरै एउटा पोडकास्टमा अहिले हाम्रो नेपाली मण्डलीहरूमा युवाहरू किन चर्च जाँदैनन् भन्ने विषयमा पनि मैले एउटा इन्टरभ्यू दिएको छु। अब खालि यो जवानहरूलाई, मण्डली परिवारलाई मात्रै हामी गाली गर्छौँ सङ्गति किन आएनन् भनेर, तर त्यसको जरो कुरो के रहेछ भन्ने कुरा पनि हामीले अध्ययन गर्नुपर्छ भन्ने लागेको छु। अनि मेरो आदरणीय यस मण्डलीका गुरुबा, मेरो आदरणीय मामा पनि हुनुहुन्छ, अनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि मलाई बोलाउनु भयो, म यसरी आउन पाएँ। मामा माइजू र यस परिवार बेथेल एकता चर्च परिवार र टाढा टाढाबाट र नजिक दूर जहाँबाट मैले मान्नुपर्ने मेरो आदरणीय व्यक्तित्वहरू, प्रभुको जनहरू यहाँ आउनुभएको छ। तपाईँहरू सबैजनालाई स्वागत छ र यस मण्डलीमा हुने हामी सबैजनाले एकअर्कालाई स्वागत गरेर यो समय हामी ताली बजाउनेछौँ।
हालेलुया।
अनि हामी एउटा सानो छोटो म सुरुको प्रार्थना गर्नेछु, अनि हामी दुईवटा कोरस गाएर हामी स्तुति प्रशंसा गरेर छोटो वचन हामी हेर्नेछौँ। हुन्छ, आउनुहोस् है, हामी प्रार्थना गरौँ। सुरुको प्रार्थना म अन्तिम गर्नेछु। हालेलुया। पिता, तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँ परमेश्वरले हामीलाई जे दिनुहुन्छ, आज हाम्रो निम्ति जे गर्नुहुन्छ प्रभु, आज हामीले सोचेका कुराभन्दा बाहिरका कुराहरू हुन सक्छ, किनभने आज हाम्रो सोच एकदमै सानो छ। हामीले प्रभु आज विचार गर्दछौँ कि प्रभु आज हामीले यो गर्न सक्छौँ होला, यो गर्न सक्दैनौँ होला, तर तपाईँ परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। आजको यो समय तपाईँको हातमा राख्दछु। सुरुदेखि अन्तिमसम्म जुन यो धन्यवादको सङ्गति राख्नु भएको छ तपाईँको छोराछोरीले यो हृदय, यो मन दिनुभयो, अनि जो जति आउँदै हुनुहुन्छ, जो जति आउनुभएको छ, सबैजनासँग परमेश्वर रहनुभएको होस् प्रभु येशूको नाममा, आमेन। हुन्छ, यो समय चाहिँ म भाइहरूलाई।
सबैजनाले येशु ख्रिस्टको नाममा जय मसीह। हामी 27 कोरस गाउँदै अघि बढ्नेछौँ।
यहाँनिर म पढ्नेछु 40:1 पद।
ल्याइहाल, लिएर राखिहाल्छु है त एकछिन।
मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र
लिएर राखिआउनु।
वचन भने पछाडि क्या।
मेरो पुकार सुन्नुभयो।
त्यही त, एकछिन।
उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो।
यसले त पुग्दैन होला खै, एकछिन ट्राई गर्नु।
उहाँले मेरा खुट्टाहरू चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रो परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। आमेन।
Amen.
आज साँच्चै जुन दाउदले एउटा भन्दछन्, आज हामीले परमेश्वरलाई किन धन्यवाद दिने भन्ने कुरामा आज हामीलाई चाहिँ त्यो हिलो, दलदले हिलोबाट, त्यो धापबाट चाहिँ मलाई निकाल्नु भयो भनेर दाउदले भन्दछन्। तपाईँ र म पनि आजकै दिनमा पनि कतिचोटि हाम्रो अवस्थाहरूले गर्दाखेरि हामी त्यो धापमा पसेर सङ्गतिहरूमा जान नसक्ने अवस्था भएको तापनि, विभिन्न कामहरूको बाध्यताले गर्दा पनि हामी नपसेको भए पनि आज तपाईँ र म यहाँनिर छौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र उहाँले नै हामीलाई आज चट्टानमाथि बसाल्नुहुन्छ भनेर हामीले विश्वास गर्दै हामी यो समय हामी उहाँलाई स्तुति प्रशंसा गर्नेछौँ।
Amen. Amen.
यो समय फेरि म हाम्रो कोयर भाइ बहिनीलाई म दिन चाहन्छु।
हालेलुया।
छौँ। तपाईँ जस्तो कोही छैन भन्ने हामी एउटा गाना गाउँदै हामी अघि बढ्नेछौँ।
आज तपाईँ जस्तो परमेश्वर कोही पनि छैन प्रभु। तपाईँ परमेश्वरले नै प्रभु आज साँच्चै प्रभु हरेक अवस्थामा तपाईँ परमेश्वरले मलाई सम्हाल्नु हुँदछ। प्रभु आज आयो हामी तपाईँ प्रशंसा गर्छौँ। प्रभु येशू, म तपाईँको नाउँलाई प्रभु यस कारणले गर्दा धन्यवाद गर्दछु कि प्रभु तपाईँ परमेश्वरले प्रभु आज साँच्चै प्रभु मेरो पाइलाई किल्लामा दिनुहुन्न। आज तपाईँ परमेश्वरले नै आज प्रभु तपाईँको महिमाको नामको खातिर प्रभु तपाईँलाई अगाडि बढ्नुहुन्छ। म तपाईँको नामलाई प्रभु धन्यवाद गर्दछु कि प्रभु तपाईँ परमेश्वर परमेश्वर असल परमेश्वर हुनुभएको छ। हालेलुया येशू प्रभु, आज तपाईँलाई प्रभु धन्यवाद नदिकन आज म रहन सक्दिनँ। ओ प्रभु येशू, म तपाईँ परमेश्वरको नामलाई उच्च गर्दछु प्रभु। आज जसरी प्रभु दाउदले प्रभु तपाईँ परमेश्वरको प्रभु प्रशंसा गर्दछन्, प्रभु आजका भजनहरू लेख्दछन्, अनि तपाईँ परमेश्वरको धेरै तपाईँको आज बखान गर्दछन् प्रभु। आज प्रभु तपाईँ परमेश्वरले प्रभु आज हामीलाई प्रभु तपाईँ गर्ने मौका तपाईँ परमेश्वरले दिनुभएको छ। म तपाईँको नामलाई प्रभु धन्यवाद नदिकन रहन सक्दिनँ। आज तपाईँ परमेश्वरलाई धन्यवाद दिने धेरैवटा कारणहरू आज मेरो जीवनमा राखिदिनु भएको छ प्रभु। आज कतिचोटि प्रभु आज म निराश हुँदछु, म हताश हुँदछु, अनि तपाईँ परमेश्वरले तपाईँको आफ्नै हात दिएर परमेश्वरले मलाई बोलाउनुहुन्छ। अनि तपाईँ परमेश्वरले साँच्चै प्रभु त्यो सुख चैनको पानी मेरो डोर्याउनुहुन्छ प्रभु। आज दिन प्रतिदिन तपाईँ परमेश्वरले मेरो वास्ता गर्नुहुँदछ। तपाईँ परमेश्वरले आज हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। तपाईँ परमेश्वरले आज मेरो चट्टान, तपाईँ परमेश्वरले मेरो किल्ला हुनुहुन्छ। तपाईँ परमेश्वरको प्रभु आज महिमा तपाईँको प्रशंसा आज म गर्दछु। हालेलुया येशू, हालेलुया। ओ प्रभु येशू, म तपाईँलाई महान गर्दछु। हालेलुया प्रभु, तपाईँ परमेश्वरले महान अनुग्रह
अमूल्य
प्रभु परमेश्वरले आज हामीलाई प्रभु हरेक प्रकारको छुटकारा दिने परमेश्वर हुनुहुन्छ। जसरी प्रभु त्यो प्रभु अब्राहम अनि इसहाक याकूबलाई परमेश्वर तपाईँको धन्यवाद नदिकन हामी रहन सक्दैनौँ प्रभु। आज साँच्चै प्रभु, आज हामी जे छौँ, म जस्तो अवस्थामा छु, हामी जस्तो अवस्थामा छौँ, सबै कुरा तपाईँ परमेश्वर बाहेक हुन आएन प्रभु। तपाईँ परमेश्वरद्वारा नै यो सबै कुरा भएको छ। आज हामी यहाँ उपस्थित भएका छौँ।
Yes. Amen.
कतिजना मानिसहरूले यो मौका पाएनन् प्रभु। कतिजना मानिसहरू आज यो उभिन सक्ने अवस्थामा छैनन्। कतिजना मानिसहरू प्रभु आज प्रभु यस ठाउँमा प्रभु आज सास फेरिरहेको छैनन् प्रभु। तर तपाईँले हामीलाई यो अवसर दिनुभएको निम्ति म धन्यवाद दिँदछु। तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ अनि सारा सृष्टिको मालिक। म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। अनि हामी सबैजनाले यो समय उहाँलाई हामीले धन्यवाद दिएका छौँ र यो सबै कुरा तपाईँ परमेश्वरको महिमा भएको होस् येशूको नाउँमा।
Amen. Amen. Amen.